सम्पूर्णलाई यस च्यानलमा स्वागत छ। आज हामी माइक्रोसफ्ट एक्सेलमा चार्ट कसरी बनाउने अथवा ग्राफ कसरी बनाउने भन्ने बारे सिक्नेछौँ। त्यसभन्दा अगाडि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला र बेल आइकन थिच्नुहोला भन्न चाहन्छु र अन्य साथीहरूलाई पनि सेयर गर्नुहोला भन्न चाहन्छु। वास्तवमा चार्ट भनेको चाहिँ हामीले कुनै पनि डाटालाई ग्राफिकल रिप्रेजेन्टेसन गर्ने कामलाई चाहिँ चार्ट भनिन्छ, अथवा डाटाको भिजुअलाइजेसन गर्ने प्रोपर तरिकाले, अझ भनौँ डाटा एनालाइसिस गर्ने काम पनि चार्टको माध्यमबाट चाहिँ हामीले गर्न सक्छौँ। त्यसकारण माइक्रोसफ्ट एक्सेलमा यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण चाहिँ हो चार्ट भन्ने। यसबाट चाहिँ हामीले डाटालाई प्रोपर तरिकाले चाहिँ भिजुअलाइज गर्न सक्छौँ, रिप्रेजेन्टेसन गर्न सक्छौँ, हैन। र हामीले अब यो एकदमै सजिलो पनि छ र अलिक प्रोपर तरिकाले चाहिँ गर्न सकिन्छ। चार्ट बनाउनका लागि हामीले के गर्छौँ भने पहिला चाहिँ यसलाई चाहिँ डाटालाई चाहिँ सिलेक्ट गर्छौँ, हैन। त्यो गरिसकेपछि इन्सर्टमा गएर अब कुन चार्ट चाहिँ हामीले चुज गर्ने हो त्यो चाहिँ आफैले छनौट गर्ने। जस्तो मैले यहाँ कोलम चार्टलाई जसमा 2D मा र 3D जुनसुकै भए पनि गर्न सकिन्छ, आफ्नो आवश्यकता अनुसार त्यो गर्न पाइयो। र जस्तै यहाँ हामीले 2D लाई गरौँ अथवा 3D लाई नै चुज गरौँ। यसरी चाहिँ व्यक्ति विशेषमा कति चाहिँ सेलको रेसियोहरू, सेल कसले चाहिँ बढी गर्यो भनेर चाहिँ यसरी चाहिँ डाटा चाहिँ हामीले देखाउन सकिन्छ, हैन। अब यसलाई चाहिँ हामीले आवश्यकता अनुसार स्विच गर्न पनि सकिन्छ, जस्तो यसरी स्विचिङ गर्न सकिन्छ, हैन। रो र कोलमलाई चाहिँ यसरी देखाउन सकियो, हैन। अनि त्यति गरिसकेपछि हामीले यहाँ चार्टको स्टाइलहरू पनि छ, हैन, यसरी चेन्ज गर्न सकिन्छ, यसको कलरहरू चेन्ज गर्न सकिने भयो। अनि त्यसपछि हामीले के गर्छौँ भने क्विक लेआउटमा गएर यसरी चाहिँ लेआउट पनि चुज गर्न सकिन्छ, हैन। कसरी राख्ने हो त, जस्तै यसमा हामीले चार्टको टाइटलहरू राख्ने कुराहरू भयो, यहाँ चार्टको टाइटल राख्न सकिन्छ, जस्तो कम्पनीको नाम, हैन, यसरी चाहिँ राख्न सकिने भयो, हैन। अब यहाँनिर यसरी चाहिँ देखाएको छ, हैन, व्यक्ति व्यक्तिले कतिले चाहिँ सेल्स पर्सनले कसरी सेल गर्यो यसरी चाहिँ देखाएको छ। अब यसलाई चाहिँ हामीले लेआउटमा परिवर्तन गरेर यसरी छुट्टै छुट्टै तरिकाले यो ग्राफमा यसरी देखिने गरी पनि एमाउन्ट रकम पनि देखिने गरी राख्न सकिन्छ, हैन। अनि त्यसै गरी अरू पनि हेरौँ, यो भित्र यसरी चाहिँ एक्सिसहरूको यो टाइटलको यसरी चाहिँ भर्टिकल र हरिजेन्टलमा यसरी चाहिँ देखाएको छ, हैन, यसरी गर्न सकिने भयो। अनि यसमा थप यसरी चाहिँ यो यस किसिमको लेआउटबाट नि हेर्न सकिन्छ। आफूलाई कुन उपयुक्त लाग्छ त्यही हिसाबले चाहिँ हामीले गर्न सकिन्छ, हैन। अब जस्तै यहाँ यो छ, यसमा हेर्नुहोस्, अब नेम चाहिँ यसरी दिएको छ, हैन। यसरी चाहिँ डाटाको चाहिँ कोलम वाइजमा चाहिँ यसरी चाहिँ पोइन्ट सेलहरू यसरी देखाएको छ, हैन। यसरी पनि राख्न सकिन्छ। अनि अर्को जस्तो यहाँ यो त सिङ्गल कोलम मात्रै छ, हैन। जस्तो अर्को यसमा हेरौँ, यसमा मल्टिपल कोलममा पनि हामीले गर्न सकिने भयो। यहाँनिर इन्सर्टमा गएर अनि हामी के गर्छौँ, चार्टमा गएर 2D 3D कुन चाहियो। अब यसमा अलि थोरै देखाएको छ, हामीले यहाँ रकमहरू अलिक बढी भएकोले यसरी चाहिँ प्रोपर तरिकाले चाहिँ देखाएको छैन, हैन। अब हामी अलिकति घटायौँ भने अलिकति यो भेरिएसन अलि धेरै देखिएकोले देखाएन, हैन। जस्तो हामी यसलाई अलिकति कम कम गर्दै गयो भने यहाँ अलिकति डाटा नमिलेको हुनाले देखाएको छैन, अलिक थोरै देखाएको छैन। अब यसलाई हामीले चेन्ज गरेर बढाउन पनि सकिन्छ। यसरी चाहिँ देखाएको छ, हैन। यसरी पनि जस्तै यहाँ मन्थ वाइजमा कुन व्यक्तिले चाहिँ कसरी गर्यो भन्ने छ, है। यसरी चाहिँ हामीले डाटा भिजुअलाइज गर्न सकिने भयो। अनि यसलाई चाहिँ यस्तो तरिकाले पनि देखाउन सकिन्छ, जस्तो लाइनको रूपमा पनि, हैन, कति ग्रोथ भएको मन्थ वाइज यसरी चाहिँ गर्न सकिन्छ, हैन, यसरी गर्न सकिन्छ, हैन। अब हामीले अर्को ग्राफ बनाउँ एउटा, यसलाई सेलेक्ट गरेर हामीले जस्तो यसलाई सेलेक्ट गरेर कस्तो खालको देखाउने हो, यस्तो खालको देखाउँ भने यसरी देखाउँछ हैन। 2D मा कोलममा पनि देखाउन सकिने भयो है। त्यसपछि यसमा लेआउटमा गएर पर्सेन्टेजमा देखाउन सकिन्छ हैन। टाइपलाई हामीले कुन चाहिने, जस्तो बार चाहिने हो कि हैन, लाइन हामी पाइमै हेरौँ, पाइमा यस्तो खाले चाहियो कि यस्तो चाहियो कि, यसरी चाहिँ आवश्यकता अनुसार प्रयोगकर्ता कति रहेछन्, जस्तो वर्ल्डलिङ्क, एनटिसी अनि सुबिसीको कति प्रयोगकर्ता रहेछन् त्यो हिसाबले चाहिँ यसरी प्रयोगकर्ताको हिसाबले यसरी चाहिँ देखाउँछ हैन। अब यसको टाइप चाहिँ हामीले यहीँबाटै चेन्ज गर्न सकिन्छ हैन। यसरी चाहिँ वर्ल्डलिङ्क, एनटिसी अनि सुबिसीको यसरी चाहिँ राख्न सकियो। अब यो भित्र हामीले लेआउटहरू कस्तो किसिमको लेआउटहरू चाहियो, जस्तो यहाँ पर्सेन्टेजसँगैको सो गरेको छ हैन। यो चार्टको टाइटल पनि यहाँ थप्न सक्नुहुन्छ तपाईँले हैन। यहाँ इन्टरनेट युजर्स भनेर राखौँ अनि यसको कलर चेन्ज गर्न पनि सकिन्छ हैन। अब यसरी चाहिँ कसरी प्रयोगकर्ताको चाहिँ यसरी अनुपातलाई हेर्नलाई यसरी चाहिँ प्रपर तरिकाले राख्न सकिने भयो है। यसरी चाहिँ हामीले चार्टको प्रयोग गरेर डाटाको भिजुअलाइजेसन चाहिँ गर्न सकिन्छ है। यी र यस्तै इन्ट्रेस्टिङ भिडियो हेर्नका लागि चाहिँ भिडियोलाई चाहिँ हेर्दै गर्नुहोला र फेरि अर्को भिडियोमा हामी पुनः भेट्नेछौँ। हस्, धन्यवाद।